नमस्कार, गुड मर्निङ। म क्राउन डाइरेक्टर सुरजमान गुरुङ, कास्की पोखराबाट। आज म हजुरहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको खाद्य परिपूरक तत्त्व निमको बारेमा बताउन गइरहेको छु। निम भनेको के हो, यसले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाने, कसले नखाने, कुन समयमा र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। निमलाई एक चमत्कारी वनस्पति मानिन्छ। निमको डाँठ, फल, पात, जरा, बोक्रा धेरै उपयोगी मानिन्छ। आयुर्वेदमा त निमलाई सर्वरोग हरि भनेर चिनिन्छ। खाँदामा धेरै कडा निम औषधीय गुणको कारण धेरै प्रचलित छ। निमले हाम्रो धेरै रोगहरू निको बनाउने क्षमता राख्दछ। निमले हाम्रो डायबिटिस मधुमेहलाई सन्तुलनमा राख्न, ब्लड सुगर लेभललाई सन्तुलनमा राख्न, रगत शुद्ध बनाउन, आँखाको ज्योति बढाउन, पेटको किरा जुगा मार्न, पेटको समस्या समाधान गर्न, फङ्गल इन्फेक्सनबाट बचाउन मद्दत गर्दछ। निमले हाम्रो छालाको समस्या जस्तो दाग, धप्पा, डन्डीफोर, चाया, कालो पोतोबाट पनि छुटकारा दिलाउन मद्दत गर्दछ। कपालको समस्या जस्तो कपाल झर्ने, कपालमा हाँगा पलाउने, चायामा पनि लाभदायक छ। निम यति राम्रो हुँदाहुँदै पनि प्रेसर लो, गर्भावस्थामा प्रयोग गर्न मिल्दैन। 12 वर्षभन्दा माथि बिहान बेलुका एक एक क्याप्सुल खाना खाएको आधा घन्टा पछाडि प्रयोग गर्न सकिन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला। लाइक सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।